दर्शकबिन नमस्कार। आजको विशेष प्रस्तुतिमा हामी एक अत्यन्त संवेदनशील, गम्भीर र हाम्रो दैनिक जीवनसँग प्रत्यक्ष रूपमा जोडिएको विषयमा केन्द्रित छौँ र त्यो हो फेक न्युज अर्थात् मिथ्या सूचना। आजको डिजिटल युगमा हामी सूचना क्रान्तिको बीचमा छौँ। बिहान उठेदेखि बेलुका सुत्दासम्म हामी सामाजिक सञ्जाल, अनलाइन पोर्टल, भिडियो प्लेटफर्म र विभिन्न डिजिटल माध्यम मार्फत सूचना ग्रहण गरिरहेका हुन्छौँ। सूचना अब केही सीमित स्रोतमा सीमित छैन, बरु हरेक व्यक्तिको हातमा पुगेको छ। तर यही सहज पहुँचसँगै एउटा ठूलो जोखिम पनि बढ्दै गएको छ, सत्य र असत्य छुट्याउने क्षमतामा आएको गिरावट। तपाईँले पनि सामाजिक सञ्जालमा यस्ता शीर्षकहरू देख्नुभएको हुन सक्छ। सरकारले ठूलो नोट बन्द गर्ने निर्णय गर्यो, देशको संरचनामा ठूलो परिवर्तन हुँदै। यस्ता शीर्षकहरू यति आकर्षक र चकित पार्ने खालका हुन्छन् कि हामी तुरुन्तै क्लिक गर्न, हेर्न र सेयर गर्न प्रेरित हुन्छौँ। तर के हामीले कहिले सोच्यौँ यी समाचारहरू कति सत्य छन्? वास्तविकता के हो भने यस्ता धेरै सामग्रीहरू फेक न्युज हुन्छन्। यस्ता सूचनाहरू जसले सत्यलाई तोडमोड गरेर प्रस्तुत गर्छन् वा पूर्ण रूपमा झुटो जानकारी दिन्छन्। अझ चिन्ताजनक कुरा के हो भने यस्ता फेक न्युजहरू यति चतुर ढङ्गले बनाइन्छन् कि सामान्य प्रयोगकर्ताले सजिलै विश्वास गरिदिन्छन्। आजको कार्यक्रममा हामी गहिरिएर बुझ्नेछौँ फेक न्युज के हो, यसको स्वरूप कस्तो हुन्छ, किन र कसरी फैलिन्छ, यसले हाम्रो समाज, राजनीति र व्यक्तिगत जीवनमा कस्तो असर पारिरहेको छ र सबैभन्दा महत्त्वपूर्ण कुरा हामी यसबाट कसरी जोगिन सक्छौँ। यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट।
फेक न्युज आजको डिजिटल युगको सबैभन्दा जटिल र चुनौतीपूर्ण समस्या मध्ये एक। यो केवल गलत सूचना होइन, बरु योजनाबद्ध रूपमा तयार पारिएको त्यस्तो सामग्री हो जसले सत्यलाई तोडमोड गरेर प्रस्तुत गर्छ र मानिसहरूलाई भ्रमित बनाउने उद्देश्य राख्छ। बाहिरबाट हेर्दा यस्ता समाचारहरू विश्वसनीय देखिन्छन्, तर भित्र लुकेको वास्तविकता भने फरक हुन्छ। फेक न्युजलाई बुझ्नका लागि यसका स्वरूपहरू बुझ्न आवश्यक छ। सामान्यतया यो तीन प्रकारमा विभाजन गरिन्छ। पहिलो, मिसइन्फर्मेसन, जुन अन्जानमा फैलिएको गलत सूचना हो, जहाँ मानिसहरूले सत्य ठानेर सेयर गर्छन्। दोस्रो, डिसइन्फर्मेसन, जुन जानाजान गलत बनाइएर फैलाइएको हुन्छ, कुनै निश्चित उद्देश्यका साथ। र तेस्रो, माल इन्फर्मेसन, जहाँ सही सूचना भए पनि त्यसलाई सन्दर्भविहीन वा भ्रामक ढंगले प्रस्तुत गरिन्छ। यी तीनै प्रकारले समाजमा भ्रम सिर्जना गर्ने समान क्षमता राख्दछन्। डिजिटल प्लेटफर्महरूको तीव्र विकासले सूचना आदान प्रदानलाई सहज बनाएको छ, तर यही सहजताले फेक न्युजलाई पनि अभूतपूर्व गति दिएको छ। सामाजिक सञ्जालहरू जस्तै फेसबुक, टिकटक, युट्युब, इन्स्टाग्राम मार्फत कुनै पनि सामग्री केही सेकेन्डमै लाखौं मानिससम्म पुग्न सक्छ। एल्गोरिदमहरूले प्राय त्यस्ता सामग्रीलाई प्राथमिकता दिन्छन् जसले बढी प्रतिक्रिया ल्याउँछ र फेक न्युज प्राय यस्तै भावनात्मक र उत्तेजक हुने भएकाले छिट्टै भाइरल हुन्छ। फेक न्युज किन यति प्रभावकारी हुन्छ त? यसको मुख्य कारण यसको प्रस्तुति शैली हो। यस्ता सामग्रीहरूमा चर्का र आकर्षक शीर्षक, भावनात्मक भाषा, सनसनीपूर्ण दावी र कहिलेकाहीँ भ्रामक फोटो वा भिडियो प्रयोग गरिन्छ। अहिले त कृत्रिम बुद्धिमत्ता प्रयोग गरेर बनाइएका डिपफेक भिडियोहरूले पनि यथार्थ र भ्रम बीचको सीमालाई झन धमिलो बनाइदिएका छन्। फेक न्युजको उद्देश्य विविध हुन सक्छ। कतिपय अवस्थामा यसलाई राजनीतिक प्रभाव बढाउन प्रयोग गरिन्छ, जहाँ जनमतलाई प्रभावित पार्ने प्रयास हुन्छ। केही अवस्थामा आर्थिक लाभका लागि क्लिकबेट सामग्री तयार गरिन्छ भने केही अवस्थामा समाजमा डर, घृणा वा विभाजन फैलाउने उद्देश्यले यस्ता सूचनाहरू फैलाइन्छन्। नेपालको सन्दर्भमा पनि फेक न्युजको प्रभाव स्पष्ट रूपमा देखिएको छ। विभिन्न राजनीतिक घटनाक्रम, आन्दोलन, चुनाव वा सामाजिक मुद्दाहरूमा पुराना फोटोहरू नयाँ भन्दै प्रस्तुत गर्ने, भिडियोहरूलाई सन्दर्भविहीन बनाउने वा पूर्ण रूपमा बनावटी सामग्री फैलाउने घटनाहरू बारम्बार देखिन्छन्। यसले आम नागरिकमा भ्रम सिर्जना गर्नुका साथै सामाजिक तनाव र अविश्वास बढाउने काम गरेको छ। अध्ययनहरूले देखाउँछन् कि फेक न्युज सत्यभन्दा छिटो फैलिन्छ, किनभने मानिसहरू प्राय भावनामा आधारित भएर प्रतिक्रिया दिन्छन्, तथ्यमा होइन। धेरैजसो प्रयोगकर्ताले शीर्षक मात्र पढ्छन्, स्रोत जाँच गर्दैनन् र तुरुन्तै सेयर गर्छन्। यही व्यवहारले फेक न्युजलाई झन बलियो बनाउँछ। यस्तो अवस्थामा सबैभन्दा महत्त्वपूर्ण कुरा सचेतता र जिम्मेवारी हो। फेक न्युजबाट जोगिनका लागि केही आधारभूत अभ्यासहरू अपनाउनु आवश्यक छ। सबैभन्दा पहिले कुनै पनि समाचारको स्रोत जाँच गर्नुहोस्। के त्यो विश्वसनीय सञ्चार माध्यम हो? के त्यहाँ सम्पादकीय टोली र जिम्मेवारी स्पष्ट छ? दोस्रो, शीर्षक मात्र हेरेर निष्कर्षमा नपुग्नुहोस्। पूरा सामग्री पढ्नुहोस्, त्यसमा उल्लेखित तथ्यहरू र स्रोतहरू बुझ्नुहोस्। तेस्रो, फोटो र भिडियोको सत्यता जाँच गर्नुहोस्। धेरैजसो फेक न्युजमा पुराना वा सन्दर्भविहीन सामग्री प्रयोग गरिन्छ। चौथो, एउटै समाचार अन्य विश्वसनीय माध्यमहरूमा पनि आएको छ कि छैन हेर्नुहोस्। यदि कुनै समाचार केवल एक ठाउँमा मात्र देखिन्छ भने त्यसप्रति शङ्का गर्नु स्वाभाविक हो। पाँचौं, आफ्नो भावनालाई नियन्त्रणमा राख्नुहोस्। यदि कुनै सामग्रीले तपाईलाई अत्यधिक रिस, डर वा उत्साह पैदा गर्छ भने त्यसलाई तुरुन्तै सेयर गर्नु अघि सोच्नुहोस्। फेक न्युजसँग लड्ने सबैभन्दा प्रभावकारी उपाय भनेको तथ्य जाँच अर्थात् फ्याक्ट चेक हो। कुनै पनि दाबीलाई प्रमाण, स्रोत र सन्दर्भका आधारमा जाँच्ने प्रक्रिया नै फ्याक्ट चेक हो, जसले सत्य र असत्य छुट्याउन मद्दत गर्छ। अन्ततः फेक न्युजको समस्या केवल प्रविधिको समस्या होइन, यो हाम्रो सोच, हाम्रो व्यवहार र हाम्रो चेतनासँग सम्बन्धित विषय हो। जबसम्म हामी आफै सचेत हुँदैनौँ तबसम्म कुनै पनि प्रविधिले मात्र यो समस्या समाधान गर्न सक्दैन। त्यसैले सचेत बन्नुहोस्, जिम्मेवार बन्नुहोस् र हरेक सूचनालाई आलोचनात्मक दृष्टिले हेर्न सिक्नुहोस्, किनकि सही निर्णयको आधार नै सही सूचना हो।
दर्शकबिन, आजको हाम्रो छलफलले एउटा महत्त्वपूर्ण सन्देश दिन्छ। सूचना शक्तिशाली हुन्छ, तर गलत सूचना अझ खतरनाक हुन सक्छ। फेक न्युज केवल झुटो समाचार मात्र होइन, यसले हाम्रो सोच, हाम्रो धारणा र हाम्रो निर्णय क्षमतालाई समेत प्रभावित गर्ने क्षमता राख्छ। आज हामीले देख्यौँ कसरी एउटा भ्रामक शीर्षकले समाजमा भ्रम फैलाउन सक्छ, कसरी एउटा झुटो भिडियोले मानिसबीच अविश्वास सिर्जना गर्न सक्छ र कसरी एउटा गलत सूचनाले सामाजिक सद्भावमा असर पुर्याउन सक्छ। त्यसैले यो केवल मिडियाको मात्र होइन, हामी सबैको साझा जिम्मेवारी हो। हामीले हरेक सूचना देख्दा, पढ्दा वा सुन्दा त्यसलाई तुरुन्तै सत्य मान्ने होइन, बरु त्यसको स्रोत, सन्दर्भ र प्रमाण जाँच गर्ने बानी बसाल्नुपर्छ। किनकि हामीले गर्ने एउटा सानो गल्ती, जस्तै बिना जाँच सेयर गरिएको एउटा पोस्ट, ठूलो परिणाम निम्त्याउन सक्छ। सही सूचना प्राप्त गर्नु हाम्रो अधिकार हो र सही सूचना छान्ने जिम्मेवारी पनि हाम्रो नै हो। सचेत, जिम्मेवार र विवेकी सूचना प्रयोगकर्ता बन्नु आजको आवश्यकता हो। त्यसैले अबदेखि कुनै पनि समाचारमा प्रतिक्रिया दिनु अघि एकछिन सोचौँ, तथ्य जाँचौँ अनि मात्र आफ्नो धारणा बनाऔँ। यही सचेतनाले मात्रै हामीलाई फेक न्युजको प्रभावबाट जोगाउन सक्छ। अन्तत आजको संसारमा सूचना शक्ति हो र सत्य बिना त्यो शक्ति भ्रम र खतरा बन्न सक्छ। त्यसैले सोचेर, जाँचेर र बुझेर मात्र अगाडि बढौँ। धन्यवाद।